नमस्ते, म मोहन बस्नेत, तपाईले हेर्दै हुनुहुन्छ नेपाल अपडेट। यस्तै यस्तै नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।
अब हामीले त सकेसम्म सरकारले हामीलाई सहयोग गरे हुन्थ्यो भन्छु।
देशमा 24-25 वर्षसम्म देशमै बसियो। भाइहरूलाई उही दिल्लीमै अब हुर्काइयो।
हजुर
साथमा बाबाले अर्की बिहा गर्नुभयो।
हजुर
त्यहाँबाट बाबाले बिहा गरेपछि भाइहरूलाई इन्डियातिर लिएर गए।
हजुर
इन्डियातिर लिएर गएको उतै हुर्काएँ। अलि बिहादान गर्ने भएपछि यता लिएर आएँ।
हजुर
यहाँ आएपछि बाबाले अर्को बिहा गर्नुभएको थियो।
हजुर
अरू त्यसो गर्दा केही बोल्न सकिएन।
हजुर
भाइ बहिनी यस्तै भाइलाई मिर्गीको अलि तकलिफ छ सानो भाइलाई, माइलो त्यति अपाङ्ग छ, कानको अपाङ्ग छ।
हजुर हजुर।
मलाई अलि तकलिफ भएको छ सर।
यतिको घरमा हामीहरूले उस्तै परी गाई भैँसी पनि कहिले बाँधेको देखिन्न। यो घरमा तीन परिवार ओतिएर बस्नु भएको छ, प्रत्यक्ष दृश्य देखिन्छ।
भाइ बहिनीलाई टिकाउन पऱ्यो, भाइ बहिनीलाई टेन्सन लाग्छ, बस्ने जग्गा छैन, सुत्ने जग्गा छैन, अब दिसा पिसाब जाम भने जस्तो कोही जग्गा छैन।
आदरणीय दर्शकबिनहरू, हामी अहिले गुल्मी जिल्लाको सदरमुकाम तमघासदेखि करिब 4.5 किलोमिटरको दूरीमा अहिले यो गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका 5 खाम्सेपानी पिरिन्चौर भन्ने एक दलित बस्तीमा उपस्थित भएका छौँ। यहाँको अवस्था निकै दयनीय देखिन्छ सर र बाहिरबाट हेर्दा पनि। र यहाँ एक परिवार, अब यो यत्रो सानो घरमा हेर्नुहोस्, हामीहरूले जसले पनि जानेको कुरा हो, यतिको घरमा हामीहरूले उस्तै परी गाई भैँसी पनि कहिले बाँधेको देखिन्न। यो घरमा तीन परिवार ओतिएर बस्नु भएको छ, प्रत्यक्ष दृश्य देखिन्छ। त्यहीँ भैँसी बान्नु भएको छ, बाख्रा बान्नु भएको छ र यो घरमा करिब पनि 15-17 जना सदस्यहरू बस्नुहुन्छ र उहाँको आर्थिक अवस्था दयनीय अनि जग्गाको हिसाबले पनि सर हेर्दाखेरि तीन परिवारलाई एक रोपनी जग्गा पनि नभएको अवस्था छ। तपाईँहरूलाई यो दृश्य छ, केही यहाँ घरको दिदीहरू भरेको एक छाक टार्नको लागि अनि मेलापातमा हुनुहुन्छ भने केही घरमै हुनुहुँदो रहेछ र मौका संजोगवश केही सदस्यहरू हामीले घरमै भेटायौँ र उहाँसँग हामीहरूले केही कुराकानी गर्दैछौँ। हजुर नमस्कार।
नमस्कार सर,
अनि हजुरको शुभ नाम के हो?
मेरो विक्रम परियार सर।
विक्रम परिवार।
हजुर,
हजुरको बसाइ चाहिँ पुर्खादेखि चाहिँ यहीँ?
पुर्खेलीदेखि बाउबाजेकै भनौँ मावलीको तर्फबाट यतै बाबाले दिनुभएको थियो, बाबालाई मिलेको थियो मावलीको तर्फबाट र यसैमा बसिएको छ।
ए मावलीको तर्फबाट बाबालाई दिनुभएको थियो र बस्नु भएको छ।
हजुर
भनिसकेपछि यति साँगुरो घर छ होइन, यसैमै गाई भैँसी छन्, सानसाना नानी बाबुहरू छन्।
हजुर हजुर,
अनि तपाईँ घरको कुन छोरा हुनुहुन्छ?
म जेठा छोरा सर।
जेठा छोरा।
हजुर
तीन भाइ यहीँ बस्नु भएको छ।
हजुर,
अनि दुःख कष्ट जिन्दगीमा त धेरै गर्नुभयो होला होइन, तर गर्दा गर्दै पनि जिन्दगीले यो अवस्थामा यो ठाउँमा पुर्याइ ल्यायो।
बहुतै गरियो सर।
अनि जिन्दगीको अलिकति भोगाइलाई केही थोरै विस्तृत रूपमा भनिदिनु न तपाईँले।
हजुर भनौँ सर, अब देशमा 24-25 वर्षसम्म देशमै बसियो। भाइहरूलाई उही दिल्लीमै अब हुर्काइयो।
हजुर
साथमा बाबाले अर्की बिहा गर्नुभयो।
हजुर
त्यहाँबाट बाबाले बिहा गरेपछि भाइहरूलाई इन्डियातिर लिएर गए।
हजुर
इन्डियातिर लिएर गएको उतै हुर्काएँ। अलि बिहादान गर्ने भएपछि यता लिएर आएँ।
हजुर
यहाँ आएपछि बाबाले अर्को बिहा गर्नुभएको थियो।
हजुर
अरू त्यसो गर्दा केही बोल्न सकिएन।
हजुर
भाइ बहिनी यस्तै भाइलाई मिर्गीको अलि तकलिफ छ सानो भाइलाई, माइलो त्यति अपाङ्ग छ, कानको अपाङ्ग छ।
हजुर हजुर।
मलाई अलि तकलिफ भएको छ सर।
तपाईँ अनि यो खुट्टामा समस्या भएर यहीँ बसिरहनुहुन्छ, गर्न केही सक्नुहुन्न भन्ने कुरा जानकारी भएको थियो।
म
खास यो के भएको तपाईँको खुट्टा?
भिराड लोटेर सर 300 आज म तमघासपाडा व्यापार गर्थेँ।
कहाँदेखि आउँदाखेरि
पर व्यापार गर्दै गर्दै आउँदाखेरि राति अँध्यारो भयो।
के को व्यापारमा जानुभएको थियो?
भाडाको व्यापारमा जस्तो कि पसल पसलमा छोडाउने, यसो सहयोग गर्ने, किन्ने बेच्ने गर्छु सर।
हजुर हजुर।
छोराछोरी पाल्नु पऱ्यो, केही न केही गर्नु
अनि कति कति समय भयो तपाईँको यो खुट्टा खराब भएको? अनि भिरबाट लडेको कति भयो?
पऱ्यो। 3-4 वर्ष भयो सर।
3-4 वर्ष भयो।
हजुर।
3-4 वर्षको पिरियडमा तपाईँले यो यत्रो परिवारलाई के गरी पाल्नु भएको छ त?
कोही गिटी फोर्छौँ सर, कोही दाउरा काट्छौँ, कसै कहाँ मल खन्न जान्छौँ, कसै कहाँ मकै खन्न जान्छौँ, त्यस्तै त्यस्तै गरी गरी
निवेक गरेर त जीवन निर्वाह गर्नुभएको रहेछ, अहिले अशक्त भएर बस्नुभयो होइन। अनि यहाँको के जस्तो अहिले त स्थानीय सरकार छ होइन, यहाँ नगरपालिका वडा कार्यालयहरूले हजुरहरूलाई के आश्वासन दिइरहेछन्, के गर्छु भन्छन्?
केही न केही गर्छौँ बाबु, पर्खन दियो, जस्तो कि हामीले आउँदाखेरि गर्छौँ भन्नुभएको छ। अहिले त सरहरू पनि राम्रै हिसाबले आउने जाने गर्नुभएको छ, देखरेख गर्नुभएको छ।
हजुर। भनिसकेपछि हजुरलाई त यहाँ आर्थिक अवस्था दयनीय जो छ होइन, अनि हाम्रो यो युट्युब च्यानल मिडियादेखि होइन देश विदेश सम्पूर्ण हेर्ने दर्शकहरूलाई हजुर जस्तो अलिकति जस्तो किन भन्दा धेरै हाइटमा भएको मान्छेलाई तपाईँलाई त मिडियम साइजमा लान त सक्छ होइन, ल भन्नुहोस् त, कमसेकम एउटा गाँस बासको व्यवस्था गरिदिनको लागि के अपिल गर्नुहुन्छ, के माग राख्न चाहनुहुन्छ तपाईँले?
हजुर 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 हजुर। मैले त सर यति भाइ बहिनीलाई जस्तो कि आफूलाई एकदम राम्रो होस् जस्तो मनमा लाग्छ, सरकारले जस्तो कि सहयोग गरिदियोस्, मलाई अलि मद्दत गरिदियोस्, मलाई अलि उठाउने कोसिस गरोस् त उसलाई बहुत बहुत धन्यवाद मान्छु सर।
हजुर, हजुरका छोरा कति, छोरी कति?
एउटा छोरा, 3 बहिनी छोरी,
छोरीहरूको विवाह भइसक्यो कि ए हुनुहुन्छ?
विवाह भइसकेको छ, एउटी सानी छोरी छ, एउटा छोरा भर्खर स्कुल लगाइदिएको छु।
छोरा कति वर्षको हुनुभयो?
3 वर्षको भयो सर।
छोरा 3 वर्षको।
हजुर। अब त्यही सर, अब त्यही गिटी कुट्ने, कहिले दाउरा काट्ने, कहिले मकै खन्न जाने, कहिले घरतिर जस्तो कि लेबरगिरीमा हिँड्ने गरेर पेट पालेको थिएँ।
हजुर हजुर।
अहिले त लास्टै भएको छ सर।
सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारले त मैले त अब के भन्नु र, सबै सरकारमाथि त अब सबैको सरकार हो सर, मैले मात्र सबै लिऊ भनेर
हजुर हजुर। हुन्न,
पनि भएन।
सक्दो सहयोग गरोस् होइन।
हजुर सक्दो
र तपाईँहरूलाई त 3 भाइलाई अलिकति यहाँ केही राहत भयो भनेदेखि नि घर बनाउने जग्गासम्म नि हामीले देखिएन।
हजुर छैन सर।
यो अवस्थामा त अब के जग्गाको अपेक्षा गर्न चाहनुहुन्छ?
गर्ने त बहुत अवश्य गर्थेँ र सर, अहिले त जस्तो छ यस्तैमा बसौँ गुजारा गरौँ भन्ने जस्तो सोच छ।
हजुर।
भाइहरू कमाउने जस्तो पनि छैनन्, त्यस्तै अपाङ्ग जस्तो छन्, म पनि त्यस्तै पर्ने, त्यसैमा अलि नसुहादै लागेको छ।
हजुरको नाम चाहिँ?
सावित्रा परियार।
यो घरको कुन बुहारी हुनुहुन्छ तपाईँ?
माइली।
माइली बुहारी। अनि के अहिले पनि कोही काममा जानुभएको थियो कि कहाँ हुनुहुन्थ्यो? आउँदा भेटिनु भएन
नाइनलाई सुई लाउन गएको।
नानीलाई सुई लाउनु।
हजुर।
अरू के छ स्वास्थ्य अवस्था, के समस्या?
छ हजुर, अब दिनभरि नगरिकन खानु छैन, त्यस्तै छ।
दिनभरि नगरिकन खानु छैन। अनि के छ औषधिहरूको व्यवस्था अलिकति यो स्वास्थ्य चौकी हुँदीबाट केही लिनुभएको छ छैन तपाईँहरूले?
नै।
लिनुभएको छैन। तपाईँहरूको शरीर ठिक भएर लिनुभएको छैन कि जाँदा पनि पाइएको छैन?
पाइयो होइन, अब काम गर्न हिँड्नु पऱ्यो।
काम गर्न हिँड्न परेर फुर्सद पाउनुहुन्न होइन? भनिसकेपछि अनि यो मिडिया मार्फत हजुरले के माग गर्न चाहनुहुन्छ सरकारहरूलाई?
अब हामीले त सकेसम्म सरकारले हामीलाई सहयोग गरे हुन्थ्यो भन्छु।
सहयोगको अपिल गर्नुहुन्छ।
हजुर।
अरू तपाईँले अनि यो गाउँमा काम गर्न जाँदाखेरि कति दिन्छ दिनको ज्याला तपाईँलाई?
अब कसैले 200 300 त्यस्तै गरेर दिन्छन्।
कति घन्टा काम गर्नुहुन्छ?
दिनभरि बिहान 10 बजेर बेलुकी 6 बजीसम्म गर्छौँ।
भनिसकेपछि त अलिकति श्रम नि शोषण भएको देखिन्छ यहाँनिर होइन? दिनभरि काम गर्ने 200 रुपियाँ, अनि 200 लिएर यहाँ के गर्नुहुन्छ?
कहिले तेल हुन्न, चिनी हुन्न, नुन हुन्न, त्यस्तै हो केटाकेटी भएको मान्छे।
हजुर। अनि हजुरका नानीहरू कति रे?
3 महिना दुईटी छोरी एउटा छोरी।
दुईटी छोरी एउटा छोरा।
हजुर।
अनि नानी तिम्रो नाम के हो?
सोनिया परियार।
के?
सोनिया।
सोनिया परियार। कतिमा पढ्छौ?
3।
कहाँ पढ्छौ?
बनपानी।
बनपानीमा।
अनि तिमीले पढ्दाखेरि स्कुलको फी त्यहाँ लिनुहुन्छ लिनुहुन्न सरहरूले?
लिनुहुन्छ।
कति लिनुहुन्छ?
अहिले लिनुहुन्न,
अहिले फी लिनुहुन्न?
अहिले लिनु
ए, अनि पढाइ कस्तो तिम्रो राम्रो छ? कतिसम्म पढ्न चाहन्छौ तिमी? धेरै पढ्न चाहन्छौ नै? अनि यो मिडिया मार्फत अनि बोल होइन, मिडिया मार्फत होइन तिम्रो पढ्ने इच्छा होला होइन, जस्तो यहाँ घरको अवस्था नाजुक देखिन्छ, अनि के कस्तो किसिमको पढाइ भइदियो हुन्थ्यो, निःशुल्क भयो कतिसम्म पढ्न सक्ने थिएँ भन्ने लाग्छ तिमीलाई?
बोल्नुपर्छ।
12।
12सम्म पढ्ने इच्छा छ? 12सम्म निःशुल्क पढाइ हुन पर्यो होइन? धन्यवाद। यहाँ तीन परिवार एउटै छाप्रो एउटै झुप्रोमा कोचिएर खाँदिएर बसिरहेको अवस्था हामीले देख्यौँ। अनि यहाँ एकजना दाइ, उहाँ दाइको भाइ हुनुहुन्छ। हजुरको शुभ नाम?
मेरो कृष्ण परियार सर।
कृष्ण परियार।
हजुर।
हजुर, अनि के गर्नुहुन्छ आजभोलि?
के गर्ने सर, यस्तै हो अब चाहिँ मेहनत मात्रै यस्तै त होइन र, जसले जे भन्छ यही काम।
अनि के गरेर जीवन निर्वाह गर्नुभएको छ त?
अब के गर्ने, यस्तै छ, कसै चोर्न भएन, जे मिल्छ उही गर्ने होइन, त्यही त।
हजुर, भनिसकेपछि तपाईँको कति हुनुहुन्छ परिवार?
मेरो 4 परिवार,
4 परिवार। छोराछोरी?
3टा छोराछोरी, 5 परिवार भयो, हामी दुईवटा।
ए 5जनाको परिवार यस्तो झोपडीमा, अनि यत्रो अब टोटल्ली गर्दा 16-17 जनाको परिवार, अनि रातमा हावाहुरी पानीको बेलामा के छ, तपाईँलाई बस्न गाह्रो हुन्छ कि हुँदैन?
हुन त हुन्छ कि सर, अर्काको देखेर भएन, के गर्ने, आफ्नो जस्तो छ उस्तै बस्नु पऱ्यो।
हजुर, अनि यो मिडिया मार्फत होइन यो विभिन्न अब गैर सरकारी सङ्घ संस्था, सरकारी अनि विभिन्न अग्रज व्यक्तित्वहरू, राजनीति दल होइन, अनि सरकारसँगबाट हजुरहरूले के अपेक्षा गर्न चाहनुहुन्छ?
हजुर हजुर। भरसक त हामीलाई राम्रै हो सुनिन्छ कि सर, हामीले भने जस्तो नहोला सायद होइन।
होइन, माग तपाईँले के राख्न चाहनुहुन्छ?
अब मैले त खास गरी के भन्न सक्दिनँ,
हजुर, जीवन निर्वाह जीविकोपार्जनको लागि त केही सहयोग त चाहिएला नि, चाहिन्न?
सहयोग त चाहिने सर।
हो, त्यही त, के सहयोगको अपिल गर्नुहुन्छ?
अब
जस्तो आर्थिक अथवा घर बनाइदियोस्, अब जग्गाको पनि अवस्था कमै छ तपाईँहरूले।
यही त हो सर, अब पैसा कम भएपछि हर चिजको कमी हुन्छ होइन र, पैसा हुन्थ्यो भने बाहिर पनि किनेर बस्थ्यौँ होला होइन।
हजुर,
यही हो सर, पोजिसन खराब हुन्छ यही।
ल धन्यवाद। ए हामीले देख्दै आएका छौँ, देखिरहेका छौँ र अब यहाँ हेरिरहेका पनि छौँ, घरको अवस्था यस्तो छ। अब यस्तो अवस्था यस्तो ठाउँमा 17-18 जनाको सदस्य कसरी बस्ने, गाईबस्तु कहाँ राख्ने, बर्खालाई दाउरा कहाँ राख्ने? अनि यही घर परिवारकै एकजना फेरि अर्को सदस्य यही भाइ मध्येको एकजना दाजु हुनुहुन्छ। तपाईँको शुभ नाम चाहिँ?
बमबहादुर दर्जी।
बमबहादुर दर्जी।
हजुर,
भनिसकेपछि हजुरको परिवार कति छ सदस्य?
मेरो 6 जना छ।
आफ्नो 6 जना, टोटल गरेर 16-17 जनाको परिवार यही घर सदस्य यही घरमा हुनुहुन्छ।
हजुर हजुर हो सर।
अनि यहाँ सुत्न बस्न कोही पाहुना आउँदा हजुरहरूलाई के छ, गाह्रो हुँदो होला नि, हुँदैन?
गाह्रो भएछ सर, एकदम गाह्रो छ।
अनि के गरी हातमुख जोड्नु भएको छ त आजभोलि?
अब अहिलेसम्म गुजारा गरिएछ सर जसरी तसरी।
के काम गर्नुहुन्छ?
यस्तै लेबरगिरी कहीँ पाइए पार, नत्र खन्नी जोत्नी यस्तै छ।
हजुर, अनि यो घरको अवस्था पनि दयनीय जो देखिन्छ, अनि आर्थिक अवस्थाले नि दयनीय हुनुहुन्छ। अनि तपाईँहरूले यो जुन विभिन्न संस्था अनि सरकार मार्फत के को आह्वान, के माग गर्न चाहनुहुन्छ?
हामीले त सर त्यही हो कि कहीँ सुकुम्बासी यता त्यता कहीँ डिलाउन सके पार
हजुर
अलि
जग्गा जमिन प्रशस्त होस् होइन, पैसा होस्, त्यस्तो त्यही टाइपको मान्छेलाई
प्रशस्त
हजुर,
बुझ्यो।
भए पार बस्न पाइने थियो अलि आनन्द।
कम्तीमा पनि तपाईँहरू तीन भाइको लागि एक कुन्टा घर बनाउनलाई कसैले सहयोग गरिदियो भनेदेखि नि जग्गा भएको अवस्था यहाँ देखिएन होइन?
हजुर
त्यो नदेखिँदाखेरि तपाईँहरूलाई त अब जस्तो के छ भन्दाखेरि जग्गै नभएको मान्छेलाई 4 रोपनीसम्म जग्गा उपलब्ध गराएर कमसेकम गाँसबासको व्यवस्था गरिदिने यो नेपाल सरकारको दायित्व हो होइन?
हजुर हो।
त्यो अन्तर्गत तपाईँहरू पनि पर्नुहुन्छ हो।
हजुर
त्यही भएर तपाईँहरूले कस्तो माग राख्न चाहनुहुन्छ, के चाहियो तपाईँहरूलाई? जग्गाको आवश्यक देखिन्छ एउटा होइन, जग्गा भएदेखि अनि घर बनाइदिने समस्या छ होइन, त्यो के माग त तपाईँहरूले गर्नुहोस्।
हजुर हजुर हो सर। अब जग्गा चाहियो सर पहिला त, झोपडी त हामीले जसरी तसरी बनाएर बसिएला, जग्गा चाहियो।
आदरणीय दर्शकहरू, यी हामीले देखिसकेका छौँ उहाँहरूको बसाइ पनि अब यत्रो सानो झुपडीमै रहेर 16-17 जनाको परिवार होइन, 3 परिवार 16 जना 17 जना सदस्यहरू नानी बाबुहरू यहाँ झुन्डाउनु भएको छ। अनि यो दुःखको घडीलाई हामीले हेरेर भए पनि के कहाँबाट के सहयोग जुटाउन सकिन्छ, कसरी जुटाउन सकिन्छ, त्यसको लागि सम्पूर्ण मैले सङ्घ संस्थादेखि राष्ट्र देश विदेशमा रहने साथीभाइ इष्टमित्र सबैलाई अपिल गर्न चाहन्छु। अनि हजुरहरू यहाँ यत्रो यो सानो ठाउँमा कतिजना पकाउने खाने गर्नुहुन्छ यहाँ?
6 परिवार।
छजना।
हजुर।
अनि कहाँ सुत्नुहुन्छ त?
नानी बाबु र म माथि सुत्छौँ, 3-4 जना भुइँमा सुत्नुहुन्छ।
हजुर, 4-5 जना भुइँमा सुत्नुहुन्छ। अनि बर्खा लगाइसक्यो, पानी घर चुन्छ होला, अनि के गरी जीवन निर्वाह गर्नुहुन्छ त?
जसरी तसरी गर्नै पर्यो नि।
के छ तपाईँलाई शरीरमा रोग छ केही?
नै अस्ति लोटेर
कहाँदेखि लोट्नु भयो?
गएको बेला।
कहाँ घाँस काट्न गएको बेलामा?
हजुर।
अनि के भएछ शरीरमा?
शरीरमा चोट छैन, त्यति भित्र बाधा पारेछ।
हजुर हो। अनि सन्चो हुँदाखेरि दिउँसो कसैको मेलापातमा जानुहुन्छ नै?
गरिन्छ आफू सक्दो।
आफू सक्दो गर्नुहुन्छ। के छ, कति दिन्छन् दिनमा, कति हुन्छ कमाइ?
300 दिन्छ।
300 रुपियाँ हुन्छ।
हजुर।
अनि 300 रुपियाँ कमाइले यहाँ घर परिवारलाई बेलुकी हातमुख जोड्न सक्नुहुन्छ? सकिन्छ?
सकिन्न।
सकिन्न।
छोराछोरी पढाउन चाहन्छु त्यही।
आदरणीय दर्शकहरू, उहाँहरूको अब यत्रो साना नानी बाबुहरू यहाँ भुइँमा बस्नु भएको छ, कोही यहाँ हुनुहुन्छ, बस्ने ठाउँ यही हो। उहाँहरूको अझै पनि आफूले जीवनमा जति सङ्घर्ष र दुःख भए पनि छोराछोरीहरूको भविष्यको लागि हाम्रो सम्पूर्ण दर्शकहरू मार्फत उहाँहरूले माग गर्नुभएको छ। कृपया आफ्नो तर्फबाट जे सक्नुहुन्छ, जहाँ सक्नुहुन्छ, जति सक्नुहुन्छ त्यसको लागि गरिदिनु होला। अनि भैँसी पनि यही घरमै बान्नु भएको रहेछ, अनि भैँसी यहाँ छ। अनि यो के हो दाजु?
यो सुत्ने कोठा हो हजुर।
यो को को सुत्नुहुन्छ यहाँ?
यहाँ छोरीहरू सुत्छन् सर,
छोरीहरू। कतिजना नानीहरू अटाउँछन् यसमा?
3-4 जना अटाउँछन्।
आदरणीय दर्शकहरू देखिहाल्नुभयो, अब यस्तो ठाउँमा होइन, यही हामीले देखिसकियो। हेर्नुहोस्, अब यहाँ जहाँ कि एउटा जनावर गाई भैँसी बाख्रा राखेर पनि बिरामी हुन्छ कि जस्तो यति साँघुरो ठाउँ, यहीँ बाहिर भैँसी छ, यस्तो ठाउँमा सुत्नु परेको अवस्था छ। अनि तपाईँ हामी सबैको यहाँ सहयोगको अपेक्षा छ। हेर्नुहोस् दर्शकहरू, हामीले तपाईँहरूलाई यो रिपोर्ट देखाइसकिसक्यौँ। उहाँहरू यो सुत्ने ठाउँ हो। यहाँ कम्तीमा पनि अब 7-8 जना नानीहरू यहीँ सुत्ने गर्नुहुन्छ भन्ने कुरा गर्नुभएको छ। रिपोर्टिङकै क्रममा यहाँ एकजना हाम्रो गाउँको दाजु आउनु भएको छ, अनि उहाँसँग नि यो परिवारको बारेमा हामीले केही कुरा गर्न चाहन्छौँ। यहाँ बाहिर ठुलो पानी परिरहेछ, बस्न पनि गाह्रो छ हामीलाई, हामी सबैलाई। अनि हजुरको शुभ नाम चाहिँ?
मेरो मनिराम मरासिनी, घर खाम्सेपानी, रेशमघाट नगरपालिका 5।
हजुर, घर कहाँ? रेशमघाट नगरपालिका 5। हजुर। अनि उहाँहरूलाई तपाईँले पहिलादेखि नै चिन्नुहुन्छ उहाँहरूको?
हजुर, हाम्रो अब छिमेकी जस्तै भनौँ, पहिलेदेखि नै यस्तै छ, गरिबहरू हुनुहुन्छ अनि अपाङ्ग हुनुहुन्छ, समस्या छ।
हजुर हजुर। उहाँहरूको बुवा आमालाई पहिलादेखि तपाईँले चिन्नुभयो, राम्रोसँग थाहा छ?
हजुर, राम्रोसँग थाहा छ।
उहाँहरूको हिजोको आर्थिक अवस्था के थियो?
हिजोको पनि गरिबै थियो, काम गर्ने खाने, यस्तै।
हजुर हजुर। अहिले फेरि अहिले पनि त्यही गाउँमा काम गर्नै हिँड्नुहुन्छ कि के गर्नुहुन्छ उहाँहरू?
छोराछोरीहरू पनि त्यही हो, काम गर्दै हिँड्ने।
सबै काम गर्ने अनि बेलुकी ल्याएर खाने।
हजुर हजुर हजुर,
अनि तपाईँले त पहिलादेखि नै यहाँहरूलाई देख्नुभयो। अनि यहाँहरूको त अब के यहाँ के तपाईँको 3 भाइले के एउटा छाप्रो एक छाप्रा बनाऊँ भन्ने नि जग्गा हुन्छ होइन?
जग्गा छैन। हजुर,
त्यसको लागि हाम्रो यो जुन हामी जति पनि हामीलाई देख्नुहुन्छ हेर्नुहुन्छ सम्पूर्ण दर्शकहरूको लागि तपाईँले के अपिल गरिदिन चाहनुहुन्छ?
अब दर्शकहरूको लागि त अब सके सहयोग गरिदिनु होला।
हजुर।
अरू त के भनौँ, त्यही।
अनि तपाईँहरूबाट पनि यहाँ केही सहयोग भएको छ?
सहयोग चाहिँ भएको छैन, हुँदैछ, थोरै थोरै गर्न उसमा छौँ।
सबै सम्पूर्ण यहाँ अब तपाईँको यहाँको एउटा अलिकति अग्रज मान्छे नि हुनुहुन्छ, सबै मिलेर तपाईँ हामी सम्पूर्ण टिम मिलेर होइन उहाँहरूको परिवारको जीवन स्तरको लागि केही सहयोग जुटाउन पर्ने आवश्यक हुन्छ। सानैमै अलिकति परिवारबाट पीडित भएको अनि त्यसैमा पनि दाजुभाइको पनि दाजु, त्यसैमा पनि अनि अहिले यो आर्थिक अवस्थादेखि शारीरिक अशक्तसम्म हुनुहुँदो रहेछ उहाँ। अनि तपाईँले अब यो हाम्रो जुन पनि जुनसुकै अब सरकारी गैर सरकारी सङ्घ संस्थाहरू विभिन्न होइन अग्रज व्यक्तित्वहरू राजनीति दल हरेक कुरोलाई तपाईँले के को आशा गर्न चाहनुहुन्छ? अब त तपाईँले काम गरेर खान सक्ने स्थिति पनि देखिँदैन यहाँ।
केही सानो सानो सर यत्रो पेन्सिङ भए त यस्तो राम्रो हुन्थ्यो भन्ने मेरो मनमा थियो। साथमा त्यो अब पेन्सिङ भएर मात्रै पनि भएन, भाइ बहिनीलाई टिकाउन पऱ्यो, भाइ बहिनीलाई टेन्सन लाग्छ, बस्ने जग्गा छैन, सुत्ने जग्गा छैन, अब दिसा पिसाब जाम भने जस्तो कोही जग्गा छैन। यस्तै जस्तो कि थोरै जग्गामा धेरै परिवार हुर्केका छौँ, यिनलाई राम्रो होस्, यिनीहरूलाई एकघन्टा घडेरी अगर कोही सरकारले सहयोग गरे परी असाध्यै राम्रो हुन्थ्यो भन्ने मेरो मनले चाहन्छ सर। अरू त के भन्नु र, त्यही छ मेरो।
भाइहरू मध्येको नि जेठो हुनुहुँदो रहेछ तपाईँ होइन, उहाँहरूलाई आफूले त दुःख पाइयो पाइयो, भाइहरूको भविष्यलाई को बारेमा केही चिन्ता गर्नु भएको छ तपाईँ?
बेस नि सर, भाइहरू त सबै आफ्ना छोराछोरी बराबर केही भए, चाहे यिनीहरूले नदेखेर अर्को बाहिरी मान्छेले देख्ने कुरो भएन। भाइहरू बनेभरि मेरो छोराछोरीलाई पनि हुन्थ्यो कि भन्ने मलाई पनि अलि मनमा चिन्ता पर्छ। चिन्ता पऱ्यो भनेर अब के गरौँ, आफूले गर्न सकिन्न। साथमा भाइहरू पनि त्यस्तै त्यस्तै छन् नि जङ्ग्रिया जस्तो। त्यसो गर्दाखेरि सर अब जे भयो यसो सानसानो घरकै घडेरी यसो मिलेभरि र यसो बारबुर गरेर बस्ने जस्तो बनाएपरि भाइहरूलाई एकदम अलि राम्रो हुन्थ्यो, मलाई पनि कहिले कहिले जाँदाखेरि राम्रो हुन्थ्यो भन्ने मनमा चिन्ता लिएर हिँड्छु सर। धन्यवाद। अरू त के भन्नु र।
धन्यवाद। जुनसुकै दर्शकहरू जहाँ हुनुहुन्छ, जुन स्थानमा जुन तहमा हुनुहुन्छ, अवस्था यो छ। कम्तीमा पनि उहाँहरूलाई एउटा मिडियम साइजको परिवार, घाँस बाँस कपास, उहाँ सानो सानो नानीहरूको लागि पढाइको व्यवस्था, अनि उहाँ जस्तो अशक्त मान्छेलाई अनि तपाईँको औषधि उपचारको व्यवस्था, अनि थोरै 2-4 रोपनी भए पनि जग्गा, जो कोही जुन तहमा जहाँ हुनुहुन्छ, जुन निकायमा हुनुहुन्छ, जुन मन्त्रालयमा हुनुहुन्छ, जहाँदेखि हामीलाई हेर्दै हुनुहुन्छ, यो गुल्मी हो। गुल्मी जिल्लाको सदरमुकाम तमघास, रेसुङ्गा नगरपालिका 5 नम्बर वडामा पर्छ यो। अनि उहाँको लागि धेरै सहयोगको हामी अपेक्षा गर्छौँ। अनि यस्तो झुपडीमा कसरी बस्न सक्नुहुन्छ उहाँहरू, हामीलाई पनि हेर्दाखेरि आँखाबाट आँसु रसाइरहेछ। अनि उहाँहरूको अवस्था विगतको दिनमा हामीले हेर्दाखेरि, पछि भोलिको दिनमा हामी आउँदा हेर्दाखेरि केही सुधार भएको देख्न चाहन्छौँ र त्यसको लागि तपाईँ हामी सबै लागि परेर अगाडि बढ्न आवश्यक देखिन्छ। हस्त, धन्यवाद।
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।